आरामै हुनुहुन्छ। आज चाहिँ म हिँड्दैछु, यो हो गोरेटो बाटो भनौँ या जङ्गलको बाटो भनौँ या हाइवेको बाटो भनौँ। अब चाहिँ म यहाँ हिँड्दैछु। यो हिँड्दै हिँड्दै जाँदा कहाँ पुगिन्छ साथीहरू, हिँड्नुपर्छ। तपाईँहरू पनि हिँड्नुहोस् मेरो साथसाथमा, गफ गफ गर्दै रमाइलो गर्दै है त साथीहरू। अगाडि गएर तपाईँहरूलाई के के देखिन्छ सबै कुराहरू तपाईँहरूलाई देखाउने नै छु। अवश्य पनि हेरेर साथ दिनुहुनेछ, माया गरिदिनु हुनेछ। एकदम रमाइलो पनि लागिरहेको छ, यस्तो दामी रमाइलो लाग्छ कि होइन। यो एकान्तमा घुम्नुको मजा साह्रै आनन्द आउँछ। ल साथीहरू, अब हेर्दै हेर्दै जाउँ। आज चाहिँ रमाइलो गर्नु छ। आज चाहिँ तिजको कोसेली बचेको छ, त्यो तिजको कोसेलीसँगै नाच्ने गाउनु पनि पर्ने हुन्छ। तिजमा चाहिँ नाच्नुपर्छ आज चाहिँ छमछम छमछम पारामा होइन। लरक्कै लर्क्यो रातो सारी भुइँमा भने झैँ लर्काउँदै नाच्ने हो, कम्मर भाँच्ने हो। र यस्तो दामी ठाउँ छ कि यहाँ होइन। अब यहाँ चाहिँ यो उसमा चाहिँ आइसकेका छौँ हामीहरू चाहिँ, यो गेटमा चाहिँ आइसकेका छौँ। यो गेटबाट चाहिँ अब हामीहरू भित्र पस्नुपर्ने हुन्छ। भित्र गइसकेपछि एकदम रमाइलो हुनेछ है त साथीहरू। ल हेर्दै गर्नुहोला, सुरुदेखि अन्तिमसम्म रमाइलो गर्नुहोला, नाच्नुहोला, नाच्नुपर्छ छम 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 पाउजू बजाउँदै लरक्क लर्क्यो रातो साडी भुइँमा भनेर पहिला पहिला भन्थे होइन। के भन्छ, हङकङको साडीले नेपालको धुलो उडायो भने नै अब आज चाहिँ मुम्बईको साडीले नेपालको धुलो उडाउँछ आज है। मुम्बईमा चाहिँ आज कस्तो रमाइलो हुन्छ त ल साथीहरू, एकदम धेरै मान्छेहरू हुनुहुन्छ। अब यहाँ चाहिँ अब तपाईँहरूलाई उहीँ गएर देखाउने छु है त साथीहरू। ल ओके।
मजा आएगा ना भिडू।
क्यामेराम्यानहरू पनि अलिक धेरै नै हुनुहुन्छ। 15 मिनट भयो। 15 मिनट भयो। दर्शक अब
कस्तो दण्ड राख्नुहुन्छ अहिले।
यता हेर। फेरि हिँड्नु बिस्तारै। ए बस बस बस।